हामी यो दिन चाहिँ ला प्रोसेस बिचमा बहिनी, मेरो छोरा, मेरो बुढा हामी घुम्न मेरो बहिनीको कारमा घुम्न गएको। यो चाहिँ ला प्रोसेस बिच, त्यहाँ घुम्दै यसमा टिकटक पनि बनायौँ फेरि। मेरो काम चाहिँ अस्ट्रेलिया आएर लन्च, ब्रेकफास्ट, लन्च बिचकै माथि चाहिँ रेस्टुरेन्ट रहेछ, त्यसमा खान गएँ।
दिल की धड़कन कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्यो नि ओठ ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
यो चाहिँ सर्कुलर केमा अक्वारियम हेर्न गएको हामी। यसमा चाहिँ एकदम रमाइलो राम्रो विभिन्न थरीका माछाहरू, समुद्रमा पाइने माछा। हामीले चाहिँ नेपालमा चाहिँ खोलामा हुँदैन के अरे, यहाँ चाहिँ समुद्रमा पाउने माछा चाहिँ अक्वारियममा राखेर सबैलाई देखाउने ठाउँ रहेछ। यसमा चाहिँ सबै सबै प्यारेन्ट्सहरूलाई लैजाने चाहिँ हामीले धेरै नेपाली प्यारेन्ट्सहरू पनि देख्यौँ यसमा। मेरो बुढाले मनोरञ्जन लिँदैछ। यसमा चाहिँ मेरो छोरा र छोरीले लिएर गएको। निकै लामो रहेछ। पहिला त अलि छोटो ए यति मात्रै रहेछ जस्तो लाग्थ्यो, तर अर्को ठाउँमा पनि जानुपर्ने रहेछ कि।
हो पिर तिमी सधैँ जाउँ न माया जिन्दगी बिसाउँदै।
यहाँ चाहिँ व्हेल माछालाई चाहिँ क्याबेज सागहरू खान दिने रहेछ। हामी चाहिँ बजार घुम्न लागेको। फुपू, म, मेरो बुढा, मेरो छोरा, मेरो छोराको साथी, हामी चाहिँ बरुट भन्ने ठाउँमा जान लागेको। यो चाहिँ बसमा चढेको। मेरो छोरा चाहिँ मोबाइलमा मक्खै। यो हामी चाहिँ यो दिन चाहिँ अर्को ठाउँ क्यानबेरा सिडनी अस्ट्रेलियाको पार्लियामेन्ट हेर्न गएको। बाटोमा चाहिँ खानेकुरा सबै घरबाटै बोकेर ड्राई पिकनिक जस्तै भयो, एकदम रमाइलो भयो। तिन फ्यामिली, चार फ्यामिली, फुपूको, मेरो दुईवटा भाइ बुहारी अनि म अनि छोराछोरी फ्यामिली सबै अस्ट्रेलियाको चाहिँ पार्लियामेन्ट क्यानबेरा संसद भवन हेर्न गएको। ड्राई पिकनिक चाहिँ सबैले आफ्नो तरिकाले पकाएर लगेर एकदम मिठो भयो। कति राम्रो के, बाटो बाटोमै पार्क हुने, त्यसमै खाने, रेस्ट गर्ने ठाउँ हुने, यो चाहिँ एकदम राम्रो लाग्यो। खानेकुरा पनि सबैले एकदम मिठो मिठो बनाएर लगेको थिए। मेरो छोरा, मेरो भाइ बुहारी, मेरो बहिनी ज्वाइँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई धेरै ठाउँमा घुमायो। घुम्ने पनि एकदम सौभाग्य हो। साथी पाउनुपर्छ, मन मिल्नुपर्छ। मन मिल्ने मेरो बुहारीहरू, मेरो बहिनी सबैलाई धेरै धेरै धन्यवाद। ए यहाँको बाटो यति राम्रो छ, यति राम्रो छ। एकचोटि विकास गरेपछि अनि अर्कोचोटि गर्नै नपर्ने नि। अनि एकचोटि पिच गऱ्यो भने बिग्रिँदै बिग्रिन्न। हाम्रो नेपालमा त के गर्ने, तलबाट खोलाले तान्छ, माथिबाट पहिरो आउँछ। लगानी त गर्छ नि बिचरा सरकारले अलिअलि त। हिउँदोमा लगानी गर्यो, बर्खामा लगाइदिन्छ। हामी ल संसद भवन छिर्दै थियौँ।
लागे